है पसलमा है हामीहरू चाहिँ अब पुलिस थाना रहेको छ, पुलिस थानाको ठिक्क अपोजिट है। यता
Face of the world.
हेर्नु त यहाँ होला कि यो चाहिँ है। ओइ सागर बसन्ते किस्ने त दोकानमै छ, किस्ने चाहिँ यहाँ छ है। के भयो? निकाल्छ नि मेरो त। लेखेको लेख्न जान्दैन न मलाई पिट्नु। हेलो गाइस, नमस्ते। आजको न्यू भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। आज चाहिँ म आज जाँदैछु, के गर्दैछु त्यो देखाउँछु ल आजको भ्लग चाहिँ। हेलो के भयो अरे? हेर न लेखेको लेख्न जान्दैन न मलाई पिट्नु। यी चाहिँ मेरो फटा भान्जा है, फटा अनुप खड्का। यो सब बेलबारी है, बेलबारी गाइस हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ इलाका प्रहरी कार्यालय छ उता चाहिँ, हेर्नुहोस् त। यता चाहिँ नगरपालिका हो गाइस। हाम्रो चाहिँ पसल यो हो है, आरसी मोबाइल सेन्टर बेलबारी। तपाईँहरू देख्न सक्नुहुन्छ यतापट्टि। यता चाहिँ पूर्व बस स्ट्यान्ड हो भने यता पश्चिम बस स्ट्यान्ड हो। यता चाहिँ पुलिस थाना हो, इलाका प्रहरी पहिलेको चाहिँ भनौँ न, अहिले चाहिँ इलाका प्रहरी कार्यालय माथि सरेको छ होइन, त्यसको अपोजिट साइड है। यतापट्टि वाणिज्य ब्याङ्क छ,
त्यो दिन भएपछि धन भएको बुद्धि नहुने फेरि दोकान आएर
है पसलमा है हामीहरू चाहिँ अब गोप्रोको खासियत भनेको चाहिँ यहीँ मोबाइलमै देखाउँछ सबै चिज र यहाँबाट सबै गर्न सकिन्छ। यता हेर्नुहोस् त है, फोनको ब्रान्डहरू छ। यो चाहिँ माछा, आइफोन, वान प्लस, होनरको पनि कस्तो राम्रो आएको छ हेर्नुहोस् त मोडल
मेमोरीमा हाल्दा चाहिँ राम्रो आउँछ।
एक्सेट दामी छ। 9i C35 पनि छ है हामीसँग स्टकमा चाहिँ गाइस। तपाईँहरूले लिनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
मोबाइल के हाल्नु?
9i छ, 9 प्रो प्लस पनि छ हामीसँग है, स्टकमा धेरै छ। सम्पूर्ण मोबाइल ब्रान्डहरू पाउन सक्नुहुन्छ है तपाईँहरूले चाहिँ हाम्रो यहाँ पसलमा चाहिँ। नोकियाको ब्रान्ड पनि छ, सबै ब्रान्डको छ। सामसुङ छ, यता भयो तपाईँको यो ओप्पो भयो है, ओप्पोको ब्रान्ड पनि छ, हेर्न सक्नुहुन्छ यहाँ ओप्पोको सम्पूर्ण ब्रान्डहरू छ हामीसँग, मोडलहरू। यो भयो भिभोको V23 भयो, 55 पनि छ यहाँनिर हेर्न सक्नुहुन्छ, 55 यो चाहिँ नयाँ मोडल हो। 33S पनि नयाँ हो, यो सबै नयाँ हो, तर अहिले आएको मोडल चाहिँ यिनीहरू हो है। इन्फिनिक्समा रहेको छ नयाँ नयाँ स्मार्ट 6 रहेको छ, हट 12 पनि रहेको छ है। Redmi Note 10S, Note 11, Redmi 10 देखि लिएर सम्पूर्ण हेडफोनहरू पाइन्छ हामीसँग। इयरफोन, हेडफोन, इयरबड सब पाउँछ, हेर्न सक्नुहुन्छ है। हाम्रो पसल चाहिँ यही हो, बेलबारी पूर्व पश्चिम बस स्ट्यान्ड अगाडि पुलिस थानाको अपोजिट साइड।
सुविधा दिन्छौँ है। हेर्नुहोस् यहाँ सामान लगी लगी घरमा जोडी जोडी पुरा कस्टमरलाई सन्तुष्टि दिलाएर आउँछौँ हामीहरू चाहिँ होइन। त्यही भएर हामी चाहिँ जाँदैछौँ कस्टमरको घर गाइस। त्यही भएर आरसी मोबाइल सेन्टरलाई सम्झिने होला। अझै फ्रिज नचलेर हामीले चाहिँ अब गएको है बनाउनलाई, यो स्टेबलाइजर लिएर जाँदैछौँ हामीहरू चाहिँ। त्यही भएर तपाईँहरूलाई केही बनाउन या कुनै चिज सामान चाहिएमा, मोबाइल चाहिएमा, फ्रिज, वासिङ मेसिन सबै चाहिएमा हामीलाई सम्झिनुहोस् आरसी मोबाइल सेन्टर बेलबारी। सबै सुविधाहरू छ है गाइस हामीसँग चाहिँ। यस्तो दामी देखिरहेको छ। दुईटा बाटो रहेछ यहाँ चाहिँ, कता हो कता कन्फ्युज, कता हो कता नि, यता हो यताबाट है जाने चाहिँ। यत्रो पर आइसक्यो यार, अझै आइपुगेको छैन हौ। पुरा गाउँ एरिया रहेछ यो चाहिँ, हेर्नुहोस् त गाउँको बाटो। यत्रो बेरमा घर आइपुग्यो बल्ल बल्ल। यहाँ चाहिँ स्टेबलाइजर लिएर आएको है हामीले चाहिँ।
अब आफै आएको मिस्त्री आइपुग्न टाइम लाग्छ, मिस्त्री आइपुग्न टाइम लाग्छ।
यति धेरै टाढा छ यार, कस्टमरको लागि गर्नु पऱ्यो नि त यति त। आमा चाहिँ यतै मकै केलाउँदै हुनुहुन्छ, यता बोरा थापिरहनु भएको छ।
नारी है, म फर्कुल दिएको छु।
ए होइन, ठिकै छ।
ए फोन
खै फ्रिज भित्र
के भयो, चिसो नहुने?
चिसो नहुने होइन, चल्दै चलेन।
के ल्याउनु लाग्यो क्या?
हजुर होइन,
फेरि चाहिँ चलिसक्यो। अनि म आउन आउँदै मैले भोल्टेज लिएर आइसकेँ।
फ्रिज त चलिसक्यो, आउने बित्तिकै चलो।
अचम्म पो भयो त अनि त्यत्रो।
गाइस हामीले चाहिँ स्टेबलाइजर पनि लगाइदियौँ है, फ्रिज पनि रिपेयरिङ भइसक्यो भनौँ न, त्यस्तो खास त बिग्रेको होइन, भोल्टेज नपुगेर हो। त्यही भएर हाम्रो चाहिँ पुरा अब सर्भिस भइसकिसक्यो गाइस। हामीहरू चाहिँ अब निस्किन्छौँ है यहाँबाट। यस्तो जङ्गल छ यार, पछाडिपट्टि हेर्नु त। ओ यहाँ पौडी खेल्ने रहेछ, स्विमिङ पुल रहेछ यार यहाँ त। स्विमिङ पुल पुरा खेल्नलाई कोही हुनुहुन्छ भने आउँदा हुन्छ। अर्को पनि यहाँ पनि छ।
छ मात्रै लगानी
गाइस बँदेल बँदेल बँदेल, ऊ ऊ ऊ ऊ कुदो बँदेल कुदो,
म छिटो
ऊ ऊ बँदेल ऊ घुक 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 गर्दै, ऊ अर्को बँदेल गाइस हेर्नुहोस् त यहाँ घुक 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 गर्दैछ। ल बल्ल बल्ल काने पोखरीबाट फ्रिज बनाएर हामीहरू चाहिँ आइपुगेको है यता। टक्क मेन रोड निस्किसकेको गाइस। अब चाहिँ हामीहरू टक्क पसल जाने होइन, पसल गएर चाहिँ यो सागर बसन्ती कृष्णसँग भेट गरिदिने कि। ओहो हो बादर हेर्नु त गाइस।
ल दिएको जस्तो गरौँ न।
मोबाइल ल आइज। ओ सागर बसन्ते किस्ने त दोकानमै छ। आइज
सागर ए, सागर ल आइ सागर
आइज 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 आइज।
ले फुट्टा आउँछ नि त।
भयो मोबाइल चाहियो, मोबाइल ल त्यसलाई चाहियो जस्तो छ, आउँदैछ यार। ल ओइ मोबाइल ल
ल हामी गएको सागर, बस।
ल ल बाई बाई सागरे। ओ बसन्ते आइज आइज आइज, उता छौ बसन्ते, किस्ने त दोकानमै छ। हेर्नुहोस् त यहीँ, यो चाहिँ के चिज बनाएको यो जग हो के हो यो? केही त हो, तर थाहा भएन। हामीहरू पुरा दुईजना यस्तो छ तैपनि घुमिदिरहेको हो कि पुरा। यतापट्टि जोडी होला होइन, बन्दै गरेको अधुरै अधुरै रहेछ यो चाहिँ,
बन्दै गरेको हो, बनिसकेको छैन।
बनिसकेको छैन। हेर्नुहोस् त यहाँनिर प्रेम जोडी। यत्रो ढुङ्गा चाहिँ कहाँबाट ल्याएको नि साँच्चै? ए के बनाउन आँटेको यो?
यो के बनाउन आँटेको?
अलिकति मात्रै यति मात्रै गरेर राखेको छ है ढुङ्गा। Woman
Woman face of the world, जस्तो विश्वभरि चिनिने मान्छे भनिन्छ यसलाई।
ए हेर्नुहोस् त यहाँनिर, वाह क्या दामी बनाएको है। कहाँ चिनिन्छ अरे यो अनुहार?
यो अनुहार चाहिँ बेलबारीमा मात्रै चिनिन्छ।
ल बेलबारीमा मात्रै चिनिन्छ, यो आरसी मोबाइल सेन्टरमा मात्रै चिनिन्छ यो अनुहार चाहिँ। हेर्नु है गाइस तपाईँहरू, पुरा यस्तो छ नि यहाँनिर चाहिँ। अब तपाईँको पुरा हातले बनाएको छ क्या यहाँ चाहिँ सबै वस्तुहरू है, सब चिज ढुङ्गाबाट बनाएको चिजहरू छ यहाँनिर चाहिँ। धेरै नै रहेछ। यो पुरा पार्क भएन, यति एरिया पुरा यस्तो छ, तर यहाँनिर चाहिँ अब व्यवस्था नभएर, त्यस्तो व्यवस्थित नभएको कारणले गर्दा चाहिँ यस्तो भएको होइन यहाँनिर। हेर्नुहोस् त यहाँनिर यस्तो यस्तो बनाएको छ कि आर्ट हेर्नु न क्या मजाले यार, यस्तो ढुङ्गाको यस्तो तरिकाले बनाएको छ। हेर्नु त यहाँ OMG guys, यो त धेरैजनाले एकजनाले मात्रै सम्भव छैन क्या। हेर्नु त आँखा बनाइएको यो चाहिँ केही चाहिँ बनाउँदै गरेको चिज हेर्नु त, पुरा यस्तो यस्तो काटिएको छ होइन।
यो 50जना आर्टिस्ट क्या
यहाँबाट यो चाहिँ आँखा बनाएको
यो आर्ट बनाउन नि, यो नेपालको मात्रै थिएन कि आर्टिस्टहरू, जस्तो इन्डियादेखि लिएर सबै ठाउँबाट ल्याएको थियो यो बनाउनको।
आर्ट्स बनाउनलाई। सुन्नुभयो नि गाइस, यो सब ठाउँबाट उयो गरेर कलेक्सन गरेर मान्छे ल्याइएको हो कि। उहाँ हेर्नु न त्यस्तो बच्चाको फेस छ त्यहाँनिर,
मान्छे ल्याएको भन्दा पनि आफ्नो कला देखाउनु, यहाँ सबैजनाले आफ्नो आफूले बनाएकोमा लेखेका छन् आफ्नो आर्ट।
कला देखाउन आएको होइन। आफूले बनाएको चिजमा चाहिँ आर्ट्समा चाहिँ आफ्नो आफ्नो उयो कन्ट्रीको नाम लेखेको छ होइन। सबको ठाउँमा अब नेपालकोले नेपालको लेखेको छ, इन्डियाकोले इन्डिया लेखेको छ, सबै आफ्नो आफ्नो कन्ट्रीको नाम लेखेको छ। हेर्नुहोस् है, यो चाहिँ मान्छे बनाउँदैछ यहाँ नाइटो यहाँ रहेछ। यो चाहिँ के हो अब आफै बुझ्नु होला तपाईँहरू।
त्यो इन्डियन आर्ट
इन्डियन आर्ट हो यो चाहिँ, लेखेकै रहेछ त्यहाँनिर।
ए धारा रहेछ माथि
ए यता माथि चाहिँ धारा छ, ए यता धारा छ। त्यो थिच्ने बटन थियो होला, यो चाहिँ थिच्ने हो, सरी है, यो चाहिँ थिच्ने थियो होला, केही थियो होला। यो चाहिँ पानी झर्ने केही उयो लगाएको छ होला पाइप। यहाँ कस्तो बनाइएको छ यार,
यो पनि केही बन्दैछ,
यो पनि केही चाहिँ बन्दैछ भाइ। हेर्नु त है यतापट्टि
यो पनि केही बन्दैछ।
केही त बनाइँदैछ, अब के बनायो खै त्यो चाहिँ थाहा भएन होइन। हेर्नु न यार, यस्तो ढुङ्गामा आर्ट गरेको छ हेर्नु न यहाँ। हेर्नु त फेस बुद्ध नै हो यहाँ, 100% बुद्धको हात्ती छ यहाँनिर चाहिँ।
बुद्धको हात्ती,
ओ गाइस, यत्रो ढुङ्गामा हेर्नु त, त्यो चाहिँ बोट हो कि के हो खै, यस्तो गरेर पानी जमिरहेको छ। ओहो हेर्नु त यहाँ कस्तो बनाएको छ यार ढुङ्गाको। हेर्नुहोस् त, एउटा फ्यामिली होला कि यो चाहिँ है, पुरा परिवारको एउटा उयो बनाएको आर्ट। ओ तेरी त हेर्नु न यार गाइस, औसम यार, बुद्धै नि।
गोतामे बुद्ध,
हेर्नुहोस् त है,
यो अब काठमाडौँबाट आएको मान्छे रहेछ।
हेर्नु त यहीँ निराजन 019 लेखेको छ, केटिएम यहाँ लेखेकै छ।
केटिएम
यो चाहिँ काठमाडौँबाट त्यही मान्छेले होइन, ए निनाजन 2019 केटिएम लेखेको छ। हेर्नु त गाइस, यो पनि बनाइँदै थियो तर अधुरै रहेछ यो चाहिँ।
2019मा बनाएको थियो नि त।
यो मान्छेकै फेस हो, यो चाहिँ मान्छेकै फेस जस्तो यस्तो घुरेको छ नि, यो मान्छे नै बनाइँदै थियो कि यो पनि। यहाँ पनि के बनाइँदै थियो हेर्नु त, यहाँ हेर्नु त, चेनै हो नि, हो टक्क ज्याकेटको चेन बनाएको छ। यो चाहिँ कछुवा है गाइस, यो कछुवा बनाएको है, यो चाहिँ कछुवा हो, कछुवा है। हेर्नु त है, यता अनुहार पनि छ है।
कछुवा यार
यतापट्टि हो, यतापट्टि
यतापट्टि पनि छ, हेर्नु न यहाँ के बनाएको यार हात।
आर्टिस्ट हिम्मत।
ओहो हो, हेर्नु त मुख हो, दामी बनाएको छ यार। झापाजी रहेछ है, 75मा बनाएको जस्तो छ नि। हेर्नु त,
यो गर न।
हेर्नु त, सिर्जना पार्क, बेलबारी 10, भाउन्ने मोरङ। यो बोर्डमा चाहिँ welcome लेखेको छ है गाइस, हेर्नुहोस्। ल गाइस, हामी चाहिँ अब यहाँबाट निस्किने है। हेर्नु त अर्को माछा यहाँनिर छ, हेर्नु अर्को माछा कस्तो छ, दामी छ नि। यतातिर नि बोट बिरुवाहरू लाउँदैछ नि, बेलहरू लगाएको रहेछ यहाँ चाहिँ, बेल के के बिरुवाहरू लगाएको रहेछ है यहाँ चाहिँ। फाइनली हामीहरू चाहिँ दोकान आइपुगेको है अब है। कस्टमर त बजार भाग्यमानी हुन, आयुष्मान भव। ल गाइस, हामी चाहिँ अब टक आजको लागि चाहिँ आजको ब्लग चाहिँ त बाई बाई गर्छौँ है त। टक्कसँगले अब लाइक सेयर एन्ड सब्सक्राइब चाहिँ गर्ने है। अघि सागर बसन्ते थियो नि, किस्ने चाहिँ यहाँ छ है, किस्ने। अघि सागर बसन्ते आएको थियो, म भेटियो, किस्ने चाहिँ भर्खर भेटिँदैछ।
को सागर बसन्त?
तपाईँहरूले बुझिहाल्नुभयो सागर बसन्तेको हो, कमेन्टमा गर्नु है गाइस।
को भन्न यस्तोलाई भन्ने नभनिकन कसले?